पछिल्लो समय जुन ढङ्गले घटनाक्रमहरू विकसित भइरहेका छन्, खास गरी सरकारले राजनीतिक प्रतिशोधको बाटोमा जान खोजेको सङ्केत हामीले देखेका छौँ। यत्रो लामो समयसम्म इतिहास बनाएका राजनीतिक दलहरूलाई पन्छाएर मात्रै होइन, उनीहरूलाई निषेध गरेर जाने खालका कतिपय क्रियाकलापहरू हामीले देखेका छौँ। सरकार बनेको 2 हप्ता बित्दा समेत पनि मुख्य राजनीतिक दलहरूसँग संवाद, सम्पर्क, समन्वय पनि केही देखिएको स्थिति देखिँदैन। त्यसले गर्दाखेरि यी सबै घटनाक्रमहरूप्रति हामी अलि गम्भीर र चिन्तित पनि छौँ। यी सबै कुराहरूको छलफल गर्दै हामीले आज चाहिँ दुईवटा संक्षिप्त निर्णय गरे, तीनवटा निर्णय गरेका छौँ। थप कुराहरू मैले पछि यहाँहरूलाई बताउने नै छु।
एमाले पछिल्लो घटनाक्रमबारे छलफल गरी आवश्यक निर्णय गर्न केन्द्रीय कमिटिको 10औं बैठक यही असोज 27 देखि 29 मा काठमाडौँमा बस्ने जानकारी दिनुभयो। केन्द्रीय सचिवालयको अर्को बैठक असोज 29 देखि 20 मा काठमाडौँमा बस्ने उपमहासचिव गेवालीले बताउनुभयो। उपमहासचिव गेवालीले सरकार राजनीतिक प्रतिशोधमा गएको समेत बताउनु भएको छ। लामो इतिहास बनाएका राजनैतिक दलहरूलाई पन्छाएर सरकार अघि बढिरहेको भन्दै सरकार बनेको 2 हप्ता बित्दा समेत मुख्य राजनैतिक दलहरूमा सम्पर्क, संवाद र समन्वय नगरिएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले सबै घटनाक्रम गम्भीर रहेको समेत बताउनु भएको छ। लुम्बिनी प्रादेशिक अस्पतालको नयाँ आधुनिक भवन निर्माण कार्यको प्रगति 28.50% पुगेको छ। आयोजनाको सुपरिवेक्षणको जिम्मा पाएको काठमाडौँ विश्वविद्यालय अन्तर्गतको काठमाडौँ युनिक कन्सल्ट सेन्टरले प्रगति 28.50% पुगेको जनाएको हो। 2080 पुस 26 गते सम्झौता भई माघ 18 गतेदेखि निर्माण कार्य प्रारम्भ गरिएको भवन निर्माण कार्यको भौतिक प्रगति हालसम्म 28.50% पुगेको आयोजनाको सुपरिवेक्षण गरिरहेका काठमाडौँ युनिक कन्सल्टका इन्जिनियर मन्नु प्रसाद चौधरीले जानकारी दिनुभयो। 5 वर्षभित्र निर्माण कार्य सम्पन्न गर्नुपर्ने म्याद रहे पनि भवन निर्माणको ठेक्का पाएको भारतीय कम्पनी क्याम्पा साइट र नेपाली कम्पनीहरू आशिष कन्स्ट्रक्सन र रेलीगेर सम्मिलित संयुक्त कम्पनीले 3 वर्षमै सक्ने लक्ष्यसहित काम गरिरहेको आयोजनाका कन्सल्टेन्ट इन्जिनियर चौधरीले बताउनुभयो। आयोजनाको हालसम्मको प्रगति लक्ष्य अनुरूप अगाडि बढेको बताउँदै उहाँले कुनै बाधा अवरोध नभई निर्धारित समय अगावै काम सकिने विश्वास व्यक्त गर्नुभयो। अन्तर्राष्ट्रिय निर्माण मापदण्ड अनुसार काठमाडौँ विश्वविद्यालय अन्तर्गतको काठमाडौँ युनिकन्सल्ट सेन्टरलाई G2G माध्यमबाट सुपरिवेक्षणको जिम्मा दिएको सो आयोजनाको प्राध्यापकको नेतृत्वमा 16 जनाको टोलीले सुपरिवेक्षण गरिरहेको साइट इन्जिनियर शङ्कर सुवेदीले बताउनुभयो।
एउटा गौरवको योजनाको रूपमा गरेकोले यसलाई चाहिँ जुन प्लान छ र त्यो अनुसार बन्नु पर्यो। त्यो हिसाबले हामी मेनली कन्सल्टेन्टको मेन भूमिका त्यो छ। र प्रोग्रेसको हकमा हेर्ने हो भने सातौँ आइपिसी भन्छ, इन्टरिम पेमेन्ट सर्टिफिकेट, उनीहरूको स्टेटमेन्ट अनुसार करिब करिब त्यही 28.5% जस्तो प्रोग्रेस भएको देखिन्छ। अब यो फिजिकल र फिनान्सियल प्रोग्रेस र टाइम यदि हेर्ने हो भने यो के भन्छ अरे प्रोग्रेस, प्रगति यसको चाहिँ ट्र्याकमै भएको देखिन्छ। त्यसो यो हाम्रो जिम्मेवारी पनि हो। यो चाहिँ समयभन्दा अगाडि छौँ कि समयभन्दा पछाडि छौँ।
आयोजनाका अनुसार हाल अस्पतालको मुख्य भवनको दायाँ बायाँ र बीच भागमा बेसमेन्टको काम सम्पन्न भइसकेको छ भने दोस्रो बेसमेन्टको ढलान पनि सकिएको छ। अस्पतालका पुराना संरचना हटाउने काम साइट क्लियरेन्स पछि निर्माण सुरु भएको करिब 4 महिनाको अवधिमै यो उल्लेख्य प्रगति भएको आयोजनाको दाबी रहेको छ।